भारतको महाराष्ट्रमा बुधबारको रेल दुर्घटनामा मारिने मध्ये 4 जना नेपाली रहेको पुष्टि। भारतको महाराष्ट्रमा बुधबार भएको एक दुर्घटनामा रेलभित्र आगो लागेको हल्ला फैलिएपछि हाम फाल्ने क्रममा अर्को रेलमा ठोक्किएर ज्यान गुमाएका 13 जना मध्ये 4 जना नेपाली रहेको अधिकारीहरूले बताएका छन्। भारतस्थित नेपाली राजदूतावासका अधिकारीहरूले उक्त दुर्घटनामा भएको नेपालीको मानवीय क्षतिबारे आफूहरू जानकार रहेको र भारतीय पक्षसँग सम्पर्क गरिरहेको जनाएका छन्। नयाँ दिल्लीस्थित नेपाली राजदूतावासका काउन्सिलर सञ्जीव शर्मा दासले भनेका छन्, अहिलेसम्म मृतकहरूको शनाखत भइसकेको छैन। शनाखत भएपछि हामी थप जानकारी गराउँछौँ। अधिकारीहरूले उक्त दुर्घटना बुधबार स्थानीय समयअनुसार दिउँसो 4:19 भएको बताएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। ती यात्रुहरू लखनऊबाट मुम्बईतर्फ गइरहेको बताइएको छ। रेलवे अधिकारीहरूका अनुसार पश्चिम महाराष्ट्रमा कसैले आपतकालीन चेन तानेपछि रेल रोकिएको र उक्त दुर्घटना भएको बताइएको छ। पुष्पक एक्सप्रेस रेलमा सवार यात्रुहरू आगोबाट जोगिन त्यसबाट ओर्लिँदा नजिकैको ट्र्याकमा विपरीत दिशाबाट आइरहेको कर्नाटक एक्सप्रेस रेलमा ठोक्किएको विवरण आएका छन्। अहिलेसम्म उक्त पुष्पक रेलमा वास्तविक रूपमा नै आगो लागेको थियो या थिएन भन्ने प्रष्ट भइसकेको छैन। उक्त दुर्घटनामा 5 जना घाइते भएको पनि विवरण प्राप्त भएको छ। तर दिल्लीस्थित नेपाली दूतावासका अधिकारीहरूले दुर्घटनामा थप नेपालीहरू परेको कुनै जानकारी प्राप्त नभएको उल्लेख गरेका छन्। हालैका वर्षहरूमा भारतले आफ्नो रेल सेवालाई अत्याधुनिक बनाउन 30 अर्ब डलरका कार्यक्रमहरू घोषणा गरेको छ, तर श्रृङ्खलाबद्ध दुर्घटनाहरूले त्यसलाई छायामा पारिदिएको छ। सन् 2023मा ओडिसा राज्यमा 3वटा रेल ठोक्किने गरी भएको एउटा दुर्घटनामा झन्डै 300 जनाको ज्यान गएको थियो। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले सामाजिक सञ्जाल एक्समा राखेको सन्देशमा मुम्बईबाट 400 किलोमिटर पर जलगाउँ जिल्लामा अवस्थित पचोरा नजिकै भएको उक्त दुर्घटनामा भएको मानवीय क्षतिप्रति गहिरो दुःख व्यक्त गरेका छन्। उनले 8वटा एम्बुलेन्स खटाइएको र अस्पतालहरूलाई तयारी अवस्थामा राखिएको उल्लेख गरेका छन्। हाल स्विजरल्यान्डको डाभोसमा रहेका महाराष्ट्रका मुख्यमन्त्रीले मृतकका परिवारलाई 5 लाख रुपैयाँ राहत दिने बाचा गरेका छन्। उनले घाइतेको उपचारका लागि सरकारले खर्च बेहोर्ने उल्लेख गरेका छन्। नेपाली मृतकको हकमा राज्यले दिन सक्ने सहयोगबारे अधिकारीहरूले केही भनिसकेका छैनन्। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेलाई पर्याप्त स्वास्थ्य उपचार गराउन आदेश पनि दिएका छन्। यो दुर्घटनाले रेलवेलाई आधुनिकीकरण गरेर अर्थतन्त्र र सम्पर्क सञ्जाललाई विस्तार गर्ने बाचा गरेका प्रधानमन्त्री नरेन्द्र मोदीका लागि धक्का पुर्याउन सक्ने ठानिएको छ। रोइटर्स समाचार संस्थाले आगामी महिनाको बजेटमा रेलवेको कार्यक्रममा खर्चहरू वृद्धि गर्न सकिने उल्लेख गरेको छ। भारतको रेलवे प्रणाली विश्वकै ठूलो मध्येको एक हो। करिब 1 लाख किलोमिटरभन्दा व्यापक रेलवे ट्र्याकहरूको सञ्जाल रहेको उक्त देशमा दैनिक करिब 2.5 करोड मानिसहरू रेल चढ्ने गर्छन्। रेलवे मन्त्री अश्विनी वैष्णवका अनुसार अघिल्लो वर्ष मात्रै करिब 5200 किलोमिटर नयाँ ट्र्याक बिछाइएको थियो। प्रत्येक वर्ष 8000 किलोमिटर ट्र्याकलाई स्तर उन्नति गर्ने गरिएको उनले बताएका छन्। हालै एउटा अन्तर्क्रियामा मन्त्री वैष्णवले 100 किलोमिटर प्रति घण्टाको गतिमा गुड्ने रेलहरूको सेवा सञ्चालन हुने अवस्था तयार पार्नका लागि रेलवे ट्र्याकहरूको स्तर उन्नति गर्नु परेको बताएका थिए। उनले 130 किलोमिटर प्रति घण्टा र उच्च गतिको 160 किलोमिटर प्रति घण्टाका रेललाई लक्षित गर्दै पनि यस्तो स्तर उन्नति गरिएको जनाएका थिए। स्पष्ट रूपमा यस स्तर उन्नति देशका विभिन्न ठाउँमा तीव्र गतिको रेल सञ्चालन गर्ने सरकारी योजना अन्तर्गत भइरहेको कामको एउटा अंश हो। वित्तीय राजधानी मुम्बई र अहमदाबादलाई जोड्ने एउटा उच्च गतिको रेलवे लाइन निर्माणको काम अहिले जारी छ। तर रेलहरू आफ्नो ट्र्याकबाट बाहिर खस्ने घटना रेलवेका लागि एउटा डरलाग्दो सत्य साबित भइरहेको छ। रेलवे बोर्डका एकजना पूर्व अध्यक्ष विवेक सहायकका अनुसार रेलहरू लिकबाट बाहिर जानुको विभिन्न कारणहरू हुन सक्छन्। उनका अनुसार ट्र्याकको कमजोर मर्मत सम्भार, रेल डब्बाका प्राविधिक खराबी र चालकको त्रुटिका कारण पनि त्यस्तो हुन सक्छ। सन् 2019 देखि 20 सम्मको एउटा सरकारी रेलवे सुरक्षा प्रतिवेदनले ट्र्याक बाहिर रेल जाने कारणबाट 70% दुर्घटना भएको पाएको थियो। त्यसअघिको वर्ष 68% दुर्घटना सो कारणले भएका थिए। दोस्रो कारणका रूपमा आगलागी थियो, जसका कारण 14% दुर्घटना भएका थिए।
कुल दुर्घटनामध्ये 8% घटना ठक्करसँग जोडिएका थिए। उक्त प्रतिवेदनले ट्र्याकबाट बाहिर आएका 33 यात्रुवाहक रेल र 7वटा मालवाहक रेलको विषयमा अनुसन्धान गरेको थियो। त्यसमध्ये 17वटा घटना टुटफुट जस्ता ट्र्याकको खराबीका कारण भएका थिए। जम्मा 9वटा दुर्घटना रेलको इन्जिन वा डब्बामा देखिएका समस्याका कारण भएको उक्त प्रतिवेदनमा जनाइएको छ। रेलका लिकहरू धातुले बनेका हुन्छन्। गर्मीयाममा ती केही हदसम्म फैलिन्छन्, तर तापक्रम घट्ने भएकाले जाडो महिनाहरूमा लिक सङ्कुचित हुन्छन्। त्यसकारण लिकको नियमित मर्मत गर्नुपर्ने हुन्छ। त्यसमा खोकुलो भएका नटबोल्टलाई कस्ने, स्लिपरलाई परिवर्तन गर्ने, स्विचमा लुब्रिकेन्ट हालेर चलायमान बनाउने जस्ता कामहरू पर्ने गर्छन्। पैदल हिँडेर ट्रली, इन्जिन र अन्य सवारी मार्फत यस्तो जाँच र मर्मत सम्भार गर्ने गरिन्छ। भारतीय रेलवेले 110 किलोमिटर प्रति घण्टादेखि 130 किलोमिटर प्रति घण्टाको गतिमा गुड्ने रेलहरूका लागि डिजाइन गरिएको ट्र्याकलाई कम्तीमा प्रत्येक दिन महिनामा एक विशेष प्रकारको ट्रलीको प्रयोग गरी विस्तृत परीक्षण गर्नुपर्ने नियम अगाडि सारेको छ। सन् 2017को अप्रिलदेखि सन् 2021को मार्चसम्म भारतको केन्द्र सरकारका परीक्षकहरूले तयार पारेको प्रतिवेदनले करिब चिन्ताजनक निष्कर्षहरू सार्वजनिक गरेको थियो। भारतका रेलहरूमा ठक्कर प्रतिरोधी उपकरण जडान गर्ने विषयमा लामो समयदेखि चर्चा भइरहेको छ, तर अहिले उक्त प्रणाली दिल्ली कोलकाता र दिल्ली मुम्बईमा गुड्ने रेलहरूमा मात्रै जडान गरिएको रेलवेका एकजना अधिकारीले बताएका छन्। तर ट्र्याकबाट बाहिरिएको अवस्था वा वास्तविक रूपमा ठक्कर लाग्ने परिस्थितिमा त्यो उपकरणले कसरी सघाउँछ भन्ने स्पष्ट भने भएको छैन। सन् 2010मा पश्चिम बङ्गाल राज्यमा एउटा यात्रुवाहक रेल ट्र्याकबाट बाहिरिएर अर्को मालवाहक रेलसँग ठोकिँदा 150 जनाको मृत्यु भएको थियो। अनुसन्धानकर्ताहरूले माओवादी विद्रोहीहरूले ट्र्याकमा क्षति पुर्याएका कारण कोलकाता मुम्बई यात्रुवाहक रेल पल्टिएको जनाएका थिए। त्यस क्रममा रेलका 5वटा डब्बा अर्को तर्फबाट आइरहेको मालवाहक रेलसँग ठोकिएका थिए।